अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस मंसिर 18 गते मङ्गलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने भएको छ। दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने नाराका साथ मङ्गलबार दिवस मनाउन लागेको जनाएको हो। दिवसका अवसरमा काठमाडौँ प्रभात फेरी लगायतका कार्यक्रमको आयोजना गरिएको महासङ्घका अध्यक्ष देवीदत्त आचार्यले जानकारी दिए। उनले विभिन्न बहानामा अपाङ्गता भएका व्यक्तिहरूलाई घर तथा समुदायबाट अलग गराई कुनै संस्थामा राख्ने अमानवीय व्यवहार गर्ने काम भएकाले यस विषयमा सरकारले ध्यान आकर्षण गराउने बताए। उनले सरकारी सेवाहरूलाई अपाङ्ग मैत्री बनाउन समेत सुझाव दिए। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाइँदै आएको छ। यसैबीच इटरी उपमहानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। उपमहानगरको प्राङ्गणमा आयोजित एक कार्यक्रमका बीच नगर प्रमुख हेमकर्ण पौडेलले व्हीलचेयर वितरण गरेका हुन्।